कुनै साथीको मार्क्स इम्प्रुभ भएको छैन भनेपछि यसरी पढ रे नवीन दाइले भन्नुभएको, यसरी मात्र 2 देखि 3 हप्ता पढ, तेरो मार्क्स आफै इम्प्रुभ हुन्छ भनेर भन्नु, ऊ आफूले साथीले आफै देख्छ मजाले मार्क्स इम्प्रुभ भएको है त। पढेर ऱ्यान्डमली बिहान शनिबार बिहान उठेर म त इक्जाम दिन जान्छु भनेर त्यसरी इक्जाम दिएर चल्दैन र त्यसरी राम्रो मार्क्स पनि आउँदैन। रोएँ म बेलुका घर आएँ, रोएँ, रोइसकेपछि किन मार्क्स घट्यो, जति पढि मार्क्स बढ्दैन, छ्या यार त बढ्दै बढ्दैन, अब म पढ्दैन भनेर भएँ, रोएँ। कम्प्लिट जोलोजी छ, कम्प्लिट बोटनी छ, मैले पढाएको सरर रिभिजन गराइदिएको छु। इक्जामभन्दा अगाडि यति दुइटा हेरेर जानुहोस् न, यसरी स्टेप वाइज फलो गरियो भने 100% मार्क्स इन्क्रिज हुन्छ। तर यही नै हो सबैभन्दा मेन मिस्टेक स्टुडेन्टले गर्ने। फ्राइडेलाई कसरी प्रिपेयर गर्ने, 20 देखि 25वटा क्वेसन्सहरू छोड्ने करेज राख्नुपर्छ क्या तपाईँले। That does not make any sense. घरमा आएर जति रोए पनि मैले त्यो मेहनत गरेको थिएँ होइन, केही कामै लागेन, मलाई सबै आउँथ्यो। हेलो एभ्रिवान, म चाहिँ नवीन दाई। आज चाहिँ सबै स्टुडेन्टले हेर्नुपर्ने भिडियो यो, चाहे तपाईँको मार्क्स 30-40 आओस्, चाहे तपाईँको मार्क्स 80, 90, 100 आओस्, चाहे तपाईँको मार्क्स 160, 70 आओस्, अझै त्यो मार्क्सलाई कसरी एलिभेट गर्न सकिन्छ र इक्जाम दिन जानभन्दा अगाडि शुक्रबार कसरी पढ्ने, शनिबार बिहान के पढ्ने, इक्जाम दिँदाखेरि कसरी एप्रोच गर्ने र इक्जाम दिइसकेपछि कसरी एनालाइसिस गर्ने, मिस्टेक कपी कसरी बनाउने, सबै कुरा सिकाउँछु। यो भिडियो सबैको लागि हो र प्रत्येक दिन हेर्नुपर्छ यो भिडियो है त, प्रत्येक हप्ता हेर्नुपर्छ इक्जाम दिन जानुभन्दा अगाडि। र मोस्ट इम्पोर्टेन्ट भिडियोजहरू के के छन् त्यो भिडियोजहरू पनि फ्रीमा म तपाईँलाई राखिदिन्छु। र सेकेन्ड पोइन्ट भनेको चाहिँ एउटा नोट लग्नुहोस्, एउटा कपी लग्नुहोस् र मेन मेन के के छन् इम्पोर्टेन्ट पोइन्ट्सहरू, मैले भनेको पोइन्ट्सहरू र मैले भिडियो उ गरेको सोर्सहरू सबै डाउनलोड गरेर राख्नुहोस्। र मेन भनेको मैले भनेको पोइन्ट्सहरू सबै कुराहरू हेर्नुहोस्। फ्राइडे बेलुका यो भन्नुभएको थियो, सटरडे बिहान यो, दिउँसो यो, बेलुका यो भन्नुभएको थियो भनेर सबै पोइन्टहरू क्लियर आउट गर्नुहोस्, तपाईँको मार्क्स आफै बढ्छ कि है त। ल सुरुमा हेर्नुहोस्, तपाईँले हाम्रो इन्ट्रान्सको एप वेबसाइट डाउनलोड गर्नुभएको छैन भने चाहिँ एपहरू डाउनलोड गर्न सक्नुहुन्छ, आइओएस एन्ड्रोइड दुइटैमा एभाइलेबल छ। र अर्को कुरा भनेको त्यहाँ एउटा फ्री वान सर्ट कोर्स छ, हेर्नुहोस् फ्री वान सर्ट कोर्स छ। यो इन्ट्रान्सको तर्फबाट जति पनि स्टुडेन्ट हुन्छ उहाँहरूलाई एउटा गिफ्ट जस्तै हो होइन। वान सर्ट कोर्स भन्ने छ, त्यहाँ गएर वान सर्टको भिडियोजहरू हेर्न सक्नुहुन्छ। प्रत्येक सब्जेक्टको वान सर्ट भिडियोजहरू छन्, त्यहाँ गएर टपिक वाइज फ्रग, अर्थोम, के अरे हिट, अप्टिक्स सबैको छन्, त्यहाँ गएर फ्रीमा हेर्न सक्नुहुन्छ। र नोट्सहरू चाहियो भने एपमा साइडमा नोट्स भन्ने सेक्सन हुन्छ, त्यहाँबाट पनि नोट्स हेर्न सक्नुहुन्छ। अब हामी गयौँ फर्स्टमा। हेर्नुहोस्, तपाईँले दिन पर्ने भनेको फर्स्टको काम गर्नुपर्ने भनेको इक्जाम दिन पर्यो कि इक्जाम दिन पर्यो। म्याक्सिमम् स्टुडेन्टसँग जतिसँग कुरा गर्छु उहाँले इक्जामै दिनु हुँदैन होइन, इक्जाम त सिधै दिन्छु दाइ अथवा पछि दिन्छु पछि दिन्छु भनेर टाल्नुहुन्छ। आज भिडियो हेर्नु भएको छ भनेपछि write down in the copy, I will give this exam. आज भिडियो हेर्दै हुनुहुन्छ, मैले यो भिडियो फ्राइडेतिर रिलिज आउट गर्दैछु होइन, गर्दैछु भनेपछि स्याटरडे तपाईँ इक्जाम दिन जानुहोस्। तपाईँले जहिले भिडियो हेर्दै हुनुहुन्छ, चाहे तपाईँ 12 क्लासको स्टुडेन्टहरू हुनुहुन्छ, 12 क्लासमा आइसकेपछि सुरुमा इक्जाम दिन जानुहोस् है त। इक्जाम दिन जान एकदमै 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 जरुरत छ हेर्नुहोस् है त। सुरुमा त्यो फियर निकाल्नुपर्छ कि। र अर्को भनेको तपाईँको रियल मार्क्स, तपाईँको बेस मार्क्स कति छ, तपाईँको 30 आउँछ कि 40 आउँछ कि 90 आउँछ कि 100 आउँछ कि भनेर त्यो कुराहरू फाइन्ड आउट गर्न जरुरी छ। त्यो भएको कारणले गर्दा इक्जाम दिनुहोस् होइन। र यही नै हो सबैभन्दा मेन मिस्टेक स्टुडेन्टले गर्ने, इक्जामै दिन्नन् कि। इक्जामै नदिएपछि सिधै सीईको इक्जाम दिँदा मिस्टेक भइहाल्छ नि। अहिले इक्जाम दिनुहोस् न, अहिले 20-30वटा इक्जाम दिनुहोस्, जति मिस्टेक गर्न छ अहिले मोडल इक्जाममा मिस्टेक गर्नुहोस् ताकि फाइनल इक्जाममा गएर मिस्टेक नहोस्, मिस्टेक भए पनि कममा कम मिस्टेक होस्। सेकेन्ड भनेको हेर्नुहोस्, फ्राइडेलाई कसरी प्रिपेयर गर्ने। इक्जाम दिन जानुभन्दा अगाडि प्रिपेयर हुनुपर्छ। हेर्नुहोस्, तपाईँ पढेर ऱ्यान्डमली बिहान शनिबार बिहान उठेर म त इक्जाम दिन जान्छु भनेर त्यसरी इक्जाम दिएर चल्दैन र त्यसरी राम्रो मार्क्स पनि आउँदैन है त। इक्जाम दिन जानको लागि प्रिपेयर त्यही अनुसारले हुनुपर्छ र एक दिन होइन प्रत्येक विक प्रिपेयर भएर जानुहोस्। म चाहिँ यसरी प्रिपेयर भएर जान्थेँ हेर्नुहोस् होइन। अहिले म तपाईँलाई रिसोर्स पनि भन्छु, फ्री रिसोर्सेसहरू भन्छु, कहाँबाट पढ्न सक्नुहुन्छ, कसरी फास्ट फास्ट रिभिजन गर्न सक्नुहुन्छ है त। शुक्रबार बेलुका के गर्नुहोस् भन्दाखेरि सबै टपिकहरू रिभाइज गर्नुहोस् होइन। 3 घन्टामा जोलोजी, 3 घन्टामा बोटनी, 2 घन्टामा फिजिक्स, 2 घन्टामा केमिस्ट्री, 1 घन्टामा म्याथ। मजाक हो दाइ यो होइन, जोलोजी 3 घन्टामा होइन, यो त मजा गर्दै हुन्छ तपाईँले, यसो गफ लेख्नु भएको यो त सकिँदैन भन्ने लागेको होला तपाईँलाई। मलाई पनि सुरुमा पढ्दाखेरि त्यस्तै त्यस्तै लाग्थ्यो होइन, तर कसरी सकिन्छ त 3 घन्टामा फिजिक्स जोलोजी सकिन्छ त? प्लाज्मोडियम म तपाईँलाई इक्जाम्पल दिन्छु, म तपाईँलाई प्लाज्मोडियम टपिक निकाल्नुहोस्। ओके प्लाज्मोडियम, ओके प्लाज्मोडियम भनेको यो हो, प्लाज्मोडियमको चारवटा टाइप हुन्छ, यसरी रिभिजन गर्ने हो सर। र प्लाज्मोडियमको टाइपटा हुन्छ, मलेरिया भनेको यो हो, ओभेल भनेको यो, ओभेल सबभन्दा रियरेस्ट हुन्छ, नेपालमा हुँदैन। भाइभेक्सको यो हुन्छ, फ्याल्सिपेरम के अरे इन्क्युबेसन पिरियड यति हुन्छ, यसको के अरे यो यसले ट्रान्समिट गर्छ, प्राइमेरी होस्ट भनेको यो, सेकेन्डरी होस्ट भनेको के हो भनेर सर जाने हो। सुरुमा एकचोटि पढ्न सक्नु हुँदैन, तर जब बिस्तारै बिस्तारै पढ्दै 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 गइन्छ, यो ताली तपाईँले 3 घन्टामा केही टपिक सक्नु होला, अथवा प्लाज्मोडियम, अर्थोम, फ्रग र इभोल्युसन मात्रै सक्नु होला। अर्को टपिक त्यो रिभिजन गर्न फास्ट हुन्छ नि त, त्यो रिभिजन गर्न फास्ट हुन्छ। इभोल्युसनमा नि ह्युमन इभोल्युसन एउटा क्वेसन स्योर आउँछ, ह्युमन इभोल्युसन त सर सकिहालिन्छ नि। ल यहाँबाट सुरु भयो, ड्राइभिटिसबाट सुरु भयो, रामापिटिसबाट यो क्यारेक्टर हुन्छ, यसमा यो क्यारेक्टर हुन्छ, बिर्सियो टक्क नोट पल्टाउने, सर 4-5 मिनटमा सकिहालिन्छन् होइन। इक्जाममा एउटा एउटा कुरा सोध्दैन होइन। ओके 1000 यसमा के अरे क्रेनियल क्यापेसिटी हुन्छ, योभन्दा माथि जाँदाखेरि बढ्छ, योभन्दा तल जाँदाखेरि घट्छ, यसरी यसरी बढ्दै जान्छ, यसमा आगो बाल्यो, यसमा इरेक्ट भयो, यसमा गएर के पेन्टिङ बनायो, यसमा कलर पेन्टिङ बनायो होइन। यसमा क्रेनियल क्यापेसिटी हाम्रोभन्दा बढी छ, यसमा कम छ। पहिला पढ्नु भएको छ, कन्सेप्ट क्लियर पढ्नु भएको छ, पहिला फ्लो डायग्राम बनाउनु भएको छ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ, सानो नोट बनाउनु भएको छ भने सकिन्छ होइन। सुरुको बेला 3 घन्टामा पुरै बोटनी जोलोजी न के अरे पुरै जोलोजी नसकेला, तर 3 घन्टा जोलोजी मात्रै पढ्नुहोस्।
हैन। 3 घन्टा जोलोजी पढ्नुहोस्, आधी मात्र सकेला, केही फरक पर्दैन। 3 घन्टा बोटनी पढ्नुहोस्, आधी मात्र सकेला, यो हप्ता आधी सकेला, यो हप्ता फिजियोलोजी मात्र, फिजियोलोजी र सेल बायोलोजी मात्र सकेला, ठिक छ। अघिल्लो हप्ता अर्को हप्ता फिजियोलोजी र सेल बायोलोजी पढ्न तपाईँलाई 10-15 मिनट सक्नु पऱ्यो कि। रेस्पिरेसन भनेको सर र ग्लाइकोलाइसिस यो जान्छ, एटिपी जान्छ, यहाँबाट यति CO2 निस्किन्छ, यो सोध्यो भने यो हुन्छ, अघिल्लो हप्ता यो क्वेसन आएको थियो, मैले यो मिस्टेक गरेको थिएँ, यो सोध्यो भने यो हुन्छ, यो साइटोप्लाजममा हुन्छ, यो माइटोकन्ड्रिया हुन्छ, यो म्याट्रिक्समा माइटोकन्ड्रिया हुन्छ, यो इन्जाइम यहाँ आउँदैन, यसरी सरर जान सक्नु पऱ्यो। 4-5 मिनटमा सरर रेस्पिरेसन सबै गर्न सक्नु पऱ्यो है त। त्यसै गरी 2 घन्टामा फिजिक्स, यो त झन् पुरै इम्पोसिबल कुरा हेर्नुहोस् होइन। त यो हप्ता 2 घन्टामा हिट्रो अप्टिक्स सक्नुहोस्। हिट्रो अप्टिकको मैले अघि नै योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु, हिटो इम्पोर्टेन्ट टपिक्सहरू, मेन मेन टपिक्सहरू पढेर जाने हो इक्जाममा है त। 2 घन्टामा सबै कुरा नसकिएला, अलिक एक्सटेन्ड गर्नुहोस् र 2 घन्टामा केमिस्ट्री पनि पढ्नुहोस्। केमिस्ट्रीको चाहिने चाहिने कुराहरू, नेम रियाक्सन, उस रियाक्सनहरू, इन्डक्टिभ यो हुन्छ यो हुन्छ भनेर सर यो एकैचोटिको प्रोसेस होइन कि यसलाई 4-5 चोटिसम्म गर्नु भने त्यसपछि बिस्तारै बानी पर्छ र सुरुमै आत्तिन भएन र त्यही अनुसारले म्याथ पढ्नुहोस् है त। अब भिडियो कुन हेर्ने हेर्नुहोस्, म तपाईँलाई भिडियो हेर्नुहोस् है, म्याक्सिमम् स्टुडेन्ट युज गरेर आएको भिडियो भनेको यही हो। हेर्नुहोस् है, आफैले तपाईँले भ्युजबाट हेर्न सक्नुहुन्छ, 1,07,000 जना, 1,05,000 जना कम्प्लिट जोलोजी छ, कम्प्लिट बोटनी छ। मैले पढाएको सरर रिभिजन गराइदिएको छु। इक्जामभन्दा अगाडि यति दुईवटा हेरेर जानुहोस् न, यति दुईवटा हेरेर जानुहोस्, सबै पोइन्ट एउटा एउटा पोइन्टहरू पढेर जानुहोस्। यसको नोट्सहरू चाहिन्छ भने नोट्सहरू पनि तल के अरे उसको के अरे हाम्रो भिडियोको डिस्क्रिप्सन तल रामभाइको नम्बर छ, रामभाइलाई मेसेज कल गर्न सक्नुहुन्छ। यो भिडियोको ठ्याक्कै भिडियोमा जे पढाएको छु त्यही भिडियोको नोट्सहरू प्रोभाइड गरिदिन्छौँ हामी तपाईँलाई होइन। अथवा इन्ट्रान्सको किताब लाउनु भयो भने अलमोस्ट सिमिलर सिमिलर नोटै हुन्छ र त्यो नोट त्यसमा फ्रीमा आउँछ है त। अनि त्यसपछि अर्को भनेको फाइलम मात्रै पढ्न जानु चाहिँ उमेश सरको छ है त। सेल बायोलोजी पढ्न जानुहुन्छ नि आधी घन्टामा ट्याक्क सेल बायोलोजी सक्दिएको छु, 80,000 जनाले हेर्नु भएको छ, हेर्न सक्नुहुन्छ एकचोटि है त। हामी पहिला चलाएको थियौँ स्योर सर्ट सिरिज भनेर है त। यहाँबाट पढ्नुहोस् होइन, यहाँबाट इक्जामभन्दा ठ्याक्क अगाडि पढ्नुहोस् र सजिलो हुन्छ र एकचोटि सबै टपिकहरू सरर कभरअप गरेर जानुहोस्। अब हेर्नुहोस्, अनि त्यहाँबाट त पढेँ, सँगसँगै मलाई एकदमै लेन्दी कुराहरू पढ्न छ, टपिकहरू सबै मजाले डिटेलमा पढ्न छ दाइ होइन, विकभरि पढ्न छ, सिलेबस कम्प्लिट गर्न छ भनेर भन्नुहुन्छ भने हाम्रो स्टेट ब्याच 2 सुरु भएको छ, यहाँबाट तपाईँले कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ होइन। सबै हुन्छ हेर्नुहोस्, यसमा लाइभ क्लासेसहरू पनि हुन्छ, बेसबाट होइन, पिवाइक्युज हुन्छ, क्वाडहरू हुन्छ, विकली इक्जामहरू हुन्छ, सबै कुराहरू हुन्छ र तपाईँको सिलेबस कम्प्लिसन जेठमा हुन्छ है त। जेठ र असारको फर्स्ट विकसम्म सिलेबस कम्प्लिसन गर्छौँ हामीले। पुरानो ब्याचको सिलेबस कम्प्लिट गरिसकेका छौँ होइन। टोटल फी चाहिँ 10,000 हो, अहिले 3,000 रुपियाँ डिस्काउन्ट दिइराख्नु भएको छ है त। यो नम्बरमा कल गर्न सक्नुहुन्छ, यो राम सरको नम्बर हो, यो नम्बरमा कल गर्न सक्नुहुन्छ। अहिले चाहिँ 3,000 रुपियाँ डिस्काउन्ट दिइरहेको छौँ फर्स्ट 20 जना स्टुडेन्टलाई। यो नम्बरमा कल अथवा वाट्सएप गर्नुहोस् र तपाईँले डिटेलमा स्टेटको पुरै कोर्स मजाले कम्प्लिट अप गरिदिन्छौँ हामीले, सबै बेस टु एपेक्ससम्म, कुनै कुरा पनि नछोटेर, कुनै एक्स्ट्रा जेप्पाटी कुराहरू पनि नपढाएर है त। त्यसपछि आउनुहोस्, अब स्याटरडे मर्निङमा के गर्ने? स्याटरडे त म बिहानै 7 बजीको इक्जाम दिन जान्छु भनेर नदुग्नुहोस्। हेर्नुहोस्, मेरो सजेसन चाहिँ स्याटरडेको डे पनि इक्जाम हुन्छ होला, डेको इक्जामहरू दिनुहोस् अथवा जुन इन्स्टिट्युटमा डेको इक्जाम हुन्छ त्यो इन्स्टिट्युटमा डेको इक्जामहरू दिनुहोस् है त। स्याटरडे चाहिँ दिउँसोको इक्जाम दिनुहोस् र पुरानो सबै सेटहरू रिभिजन गर्नुहोस्। यो भनेको योभन्दा पहिला इक्जाम दिनुभएको थियो होला तपाईँले, त्यो सेटको पेपरहरू छन् होला, त्यहाँ के के मिस्टेक गर्नुभयो होइन, त्यो मिस्टेक गरेको कुराहरू तपाईँले नोटमा पनि लेखिसक्नुहोस्, नोटमा बुकमा जहाँबाट पढ्नुहुन्छ त्यहाँ लेखिसक्नुहोस् र त्यहाँबाट यो क्वेसन्सहरू एकचोटि हेर्नुहोस् र आफूले एउटा मिस्टेक कपी बनाउनुहोस्। जे कुराहरू मिस्टेक गर्नुभयो, जोलोजीको लागि एउटा छुट्टै मिस्टेक कपी, बोटनी फिजिक्स केमिस्ट्रीको लागि मिस्टेक कपी बनाउनुहोस् र त्यो मिस्टेक कपीबाट मजाले पढ्नुहोस् होइन। र सेम रिपिट क्वेसन्सहरू रिपिट गर्न लाग्यो भने चाहिँ यस्तो इरिटेट हुन्छ कि। र मलाई अझै पनि याद छ, मेरो एउटा साथी छ बलराम केसी भन्ने, उसले सधैँ इक्जाममा होइन, सधैँ इक्जाममा नाइट्रोबेन्जिनको रिडक्सन मिस्टेक गर्थ्यो कि, कहिले बेसिक हुन्थ्यो, कहिले एसिडिक मिडियम हुन्थ्यो, कहिले न्युट्रल मिडियम हुन्थ्यो, कहिले इलेक्ट्रोलाइटिक हुन्थ्यो, कहिले स्ट्रङ इलेक्ट्रोलाइट, कहिले विकली इलेक्ट्रोलाइट होइन। त्यो मजाले कन्सेप्ट पढाएर के अरे बनाएर पढेको थिएँ, मलाई अझै पनि याद छ होइन। स्ट्रङले के बनाउँछ, विकले के बनाउँछ, सबै कुरा याद छ होइन। मजाले पढ्नुहोस् राम्रोसँग र यही कुराहरू फेरि फेरि आएको आइगर्छ, फेरि मिस्टेक गरेको गरे भन्न गर्न भएन नि त, ओपीको कुराहरू होइन। त्यस्तै गरी यी कुराहरू चाहिँ स्याटरडेभन्दा इक्जामभन्दा अगाडि चाहिँ 3-4 घन्टा हेर्नुहोस् होइन, 10 बजीतिर इक्जाम दिन जानुहोस् होइन। इक्जाम दिन जाँदाखेरि के गर्ने हेर्नुहोस्, शनिबार इक्जाम दिन जाँदाखेरि चाहिँ रस नगर्नुहोस् र नआत्तिनुहोस्, कुनै क्वेसन आएन भने नआत्तिनुहोस्। सुरुमा जोलोजी हेर्दै हुनुहुन्छ तपाईँले र एउटा अर्डर आफूले सुरुमा अर्डर सेटअप गर्नुहोस्। म चाहिँ जोलोजी, बोटनी अनि म्याथ भन्छु, म्याथ, केमिस्ट्री र फिजिक्स भन्छु। म्याथ पनि सजिलो हुन्छ मार्क्स ल्याउनलाई। सुरुमा जोलोजीको पेपर हेर्नु, जोलोजीको त केही आएन अरे, सिस्टमको गाह्रो गाह्रो क्वेसन आइदियो, नआत्तिनुहोस्, बोटनीमा सजिलो क्वेसन हुन्छ। फाइनल इक्जामको लागि पनि यही भनेको तपाईँलाई मलाई, एउटा इक्जाममा कम मार्क्स आयो अथवा गाह्रो क्वेसन आयो भनेर नआत्तिनुहोस्। लास्ट इयरको केस हेर्नुहुन्छ भने जोलोजीको सिस्टममा अलिक गाह्रो थियो होइन, तर अब जब जोलोजीको फाइलमतिर जानुहुन्थ्यो, जब जोलोजीको के अरे अर्थोम प्लाज्मतिर जानुहुन्थ्यो, जब के अरे उतिर आउनुहुन्थ्यो, के अरे यो हाम्रो अर्को के छ बोटनीतिर आउनुहुन्थ्यो, बोटनीमा एकदमै सजिलो क्वेसन थियो, म्याथमा अलिक गाह्रो थियो, फेरि केमिस्ट्रीमा सजिलो क्वेसन थियो, फिजिक्समा अलिकति लेन्दी क्वेसन थियो होइन। त्यो भएको हुनाले सबै टपिकबाट सरर मार्क्स ल्याएर आउने हो कि एउटै टपिकको मार्क्सलाई एकम्पनी नगर्नुहोस् होइन। अनि अर्को भनेको टाइम प्लानिङ गर्नुहोस् हेर्नुहोस् है त। टाइम प्लानिङ एकदमै राम्रोसँग गर्नुपर्छ। मैले सधैँ भन्छु जोलोजीलाई 20 मिनट, बोटनीलाई 20 मिनट, म्याथलाई लगभग 15 देखि 20 मिनट, यसले तपाईँलाई 1 घन्टा दिन्छ। अब अर्को 30 मिनट केमिस्ट्रीलाई, 30 मिनट फिजिक्सलाई।
2 घन्टा भयो। अर्को 1 घन्टा चाहिँ तपाईँले ओएमआर फिल गर्ने, के क्वेसन छुटेको छ कि भनेर हेर्ने, फेरि एकचोटि ब्याक गरेर हेर्ने, सबै कुराहरू कभर गर्न सक्नुहुन्छ। मेरो अरू अरू भिडियोजहरू हेर्नुभयो भने मैले यो टाइम प्लानिङको कुरा धेरै गरेको छु। र अर्को भनेको ओएमआर हेर्नुहोस्, चाहे तपाईँ जति पढ्नुहोस्, हजारौँ घन्टा पढ्नुहोस्, चाहे तपाईँले क्वेसनमा सबैको 200वटा 200 क्वेसन मिलाउनुहोस्, तपाईँले जबसम्म ओएमआरमा फिल गर्नु हुँदैन तबसम्म that does not make any sense. घरमा आएर जति रोए पनि मैले त्यो मेहनत गरेको थिएँ होइन, केही कामै लागेन, मलाई सबै आउँथ्यो, मैले त ओएमआर लतारङ्ग पारिदिएँ, ओएमआरमा तलमाथि पारिदिएँ भन्ने मात्रै हुन्छ, तपाईँको रुने मात्रै हुन्छ, सबै कुराहरू एकदमै भेनमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि ओएमआरको कुराहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। कसरी ओएमआर फिल गर्ने भनेर मैले एउटा भिडियो बनाएको छु। युट्युबको टपमा गएर how to fill OMR for CEE by Entrance Rose भनेर हान्नुहोस्, त्यहाँ दुई तिनवटा भिडियोजहरू आउँछन्, सबै भिडियोजहरू हेर्नुहोस्। भित्रबाट बाहिर, बाहिरबाट गोलो, भित्र जाने कसरी त्यो काउन्टिङ गर्ने सबै कुरा भनेको छु। एकचोटि त्यो भिडियो हेर्नुहोस्, म त्यो कुरा फेरि बनाइनँ है त। अर्को भनेको एकदमै इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, नेगेटिभ मार्किङको लागि 20 देखि 25वटा क्वेसन। यो भन्दाखेरि फेरि अचम्म लाग्छ क्या, यो भन्दाखेरि अचम्म लाग्छ होइन, तर 20 देखि 25वटा क्वेसन्सहरू छोड्ने करेज राख्नुपर्छ क्या तपाईँले। नयाँको क्वेसन्सहरू जेपाते हान्न आउने होइन। कुनै नयाँ क्वेसन आयो भने त्यसले के टेस्ट गरिरहेको छ भन्दाखेरि तपाईँले छोड्नुहुन्छ कि नै, तपाईँले त्यो क्वेसनमा फस्नुहुन्छ कि नै भनेर टेस्ट गरिरहेको छ कि होइन। टाइमको लिमिट छ, नेगेटिभ मार्क्सको लिमिट छ, त्यो भएको हुनाले केही क्वेसन्सहरू छोड्नुहोस्, छोडेर पनि राम्रो क्वेसन आउँछ। जसले स्कलरसिपमा नाम निकाल्छन् उसले पनि क्वेसन्सहरू छोड्छन् 100%, जो टपर हुन्छ उसले पनि क्वेसन्सहरू छोड्छ है त। स्कलरसिपमा नाम निकाल्ने कोही स्टुडेन्टले त 15-20वटा क्वेसन छोड्नै पर्छ, नछोडेसम्म हुँदैन। झन् फिजिक्स केमिस्ट्रीको लामो लामो क्वेसन छ भने चट्टै स्किप गरेर अगाडि जाने हो, स्किप गरेर अगाडि जाने हो, नत्र त्यो एउटा क्वेसनमा टाइम दिनुभयो, म त जसरी नै एन्सर निकाल्छु, त्यो एन्सर ननिकालेर छोड्दै छोड्दैन भनेर नाम निकाल्न लाग्नुभयो भनेपछि तलका सजिला सजिला क्वेसन्सहरू छुट्छन्। त्यो कुराहरू तपाईँले अहिलेबाट करेज राख्न पर्छ। अर्को म्याक्सिमम् स्टुडेन्टले मिस गर्ने भनेको यो स्टेप हो र सबभन्दा इम्पोर्टेन्ट स्टेप हो। फर्स्ट स्टेप भनेको तपाईँले राम्रोसँग पढेर आउनु पऱ्यो। शुक्रबार चाहिँ दिनभरि कुनै क्लास पनि एटेन्ड गर्नुहोस्, अनलाइन क्लास, अफलाइन क्लास कतै पनि एटेन्ड नगर्नुहोस्। आफ्नो दिनभरिको प्लान त्यही अनुसारले सेटअप गर्नुहोस् र मजाले पढ्नुहोस् है त। र म्याक्सिमम् कोर्सेसहरूमा के अरे क्लासेसहरूमा म्याक्सिमम् इन्स्टिट्युटहरूमा कोर्स सकिसकेको छ होला, सकेको छैन भनेपछि छिटो छिटो सक्न लगाउनुहोस्। हाम्रो स्टेप जुन 5.0 थियो, पुरानो कोर्स थियो, हामीले त्यसमा कोर्स मजाले सकिसकेका छौँ 2-3 हप्ता अगाडि। स्टुडेन्टले 6 महिना रिभिजन गर्न टाइम पाउँदै हुनुहुन्छ है त। उहाँ स्टुडेन्टहरूलाई त झन् एकदमै बेस्ट भइहाल्यो है त। म्याक्सिममले मिस गर्ने स्टेप भनेको यो हेर्नुहोस्, इक्जाम दिन्छन्, इक्जाम गएर पेपर फालिदिन्छन्, जे मिस्टेक यो हप्ता भयो सीको इक्जाममा गयो त्यही मिस्टेक हुन्छ कि। म्याक्सिमम् स्टुडेन्टले भन्ने भनेको यही हो। हेर्नुहोस्, जे इक्जाम मोडल इक्जाममा हुन्छ त्यो मिस्टेक गरेर तपाईँले अर्को मोडल इक्जाममा गर्ने होइन कि, त सीको कुरा त पर भयो, अर्को मोडल इक्जाममा नै त्यो मिस्टेक गर्न हुँदैन है त। त्यो भएको कारणले गर्दाखेरि तपाईँ घरमा जसरी पनि जानुहुन्छ, इन्ड्राइभमा जानुहुन्छ, गाडीमा जानुहुन्छ, गाडीमा जाँदै हुनुहुन्छ, म चाहिँ गाडीमै पेपर सल्भ गर्थेँ कि, गाडीमै टक्क कपी हुन्थ्यो, कपीमा सर पेपर सल्भ, यो मिस्टेक भयो, यो मिस्टेक भयो, यो किन मिस्टेक भयो भने एनालाइसिस गर्थेँ है त। त्यो भएको कारणले गर्दा एनालाइसिस गर्नुपर्छ कि मिस्टेक किन भयो भनेर, के मिस्टेक हो, सिल्ली मिस्टेक हो कि मैले नपढेर मिस्टेक भएको हो कि मलाई आउँथ्यो तर म प्यानिक गरेर मिस्टेक भएको कि मलाई फर्मुला याद नआएको कि मैले त्यो टाइपको क्वेसन प्र्याक्टिसै भएको छैन, पढाइ नै भएको छैन मेरो इन्स्टिट्युटमा कि के कस्तो भएको छ भनेर एनालाइसिस गर्नु पऱ्यो। सिल्ली मिस्टेक छ भने एभोइड गर्नु पऱ्यो। फर इक्जाम्पल म्याक्सिमम् स्टुडेन्टले बिगार्ने भनेको अब म तपाईँलाई दिन्छु, आफैले ट्राई गर्नुहोस् होइन। मैले एउटा मिररको फोकल लेन्थ चाहिँ के कसरी चेन्ज हुन्छ पानीमा राख्दाखेरि भन्यो भने अब स्टुडेन्टले झ्याप्पै लेन्सको सोध्छन् अनि सुरुमै 4 टाइम्स भनेर दिएको हुन्छ, 4 टाइम्स हान्छन् कि। क्वेसन राम्रोसँग पढ्ने बानी बसाल्न पऱ्यो, क्वेसनलाई गोलो लाउनु पऱ्यो, मिरर देखेको छ कि लेन्स देखेको छ, मिरर देखेको छ लेखेको छ भने चाहिँ क्वेसन चेन्ज हुँदैन, के अरे ऊहरू चेन्ज हुँदैन भनेर त्यही अनुसारले प्लान आउट गर्नु पऱ्यो है त। सो के हुन्छ भन्दाखेरि स्याटरडे पछिको जुन इभिनिङ हुन्छ यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट स्टेप हो, मिस्टेकलाई एनालाइसिस गर्नु पऱ्यो होइन। अनि त्यो मिस्टेकलाई गएर नोटमा लेख्नुहोस् कि, नोट पढ्नुहुन्छ नोटमा लेख्नुहोस्, बुक पढ्नुहुन्छ भने बुकमा गएर लेख्नुहोस्, अनि क्यों भनेर लेख्नुहोस्, अनि जे थियो त्यसलाई हाइलाइट गर्नुहोस्, लेख्नुहोस्, एक्स्ट्रा कुरा छ भने एक्स्ट्रा कुरा लेख्नुहोस् है त। म अझै पनि याद छ मलाई, त्यो हाम्रो एउटा मोडल इक्जाममा आएको थियो कि पास्ट क्वेसन कहिले पनि थिएन, नर्मल स्पर्मेटोजेनेसिसको त्यो उसको स्पर्मेटोजेनेसिसको चाहिँ डेज कति हुन्छ भनेर इक्जाममा आएको थियो। इक्जाममा आइसकेपछि इक्जाममा चाहिँ 65 डेज जति थियो, अनि त्यसलाई गएर मैले ठ्याक्क बुकमा लेखेको थिएँ, बुकमा गएर क्यू लेखिदिएको थिएँ कि, त्यो बुकमा चाहिँ 64 डेज थियो मोडलमा, क्यू लेखिदिएको थिएँ। अनि प्रत्येकचोटि मैले रिप्रोडक्टिभ सिस्टम रिभिजन गर्दाखेरि क्यू लेखेको त दिमाग आँखा जान्छ नि त, आँखा आइसकेपछि प्रत्येकचोटि रिभिजन गर्थेँ। अनि इक्जाममा आयो, that was so easy for me के, सबैले नयाँ क्वेसन नयाँ क्वेसन भन्थे। अब मैले मोडल इक्जाममा पढेर त्यहाँ क्यू पनि लेखिसकेको थिएँ, मैले त्यो लगभग लगभग 100 चोटि रिभिजन गरिसकेको थिएँ कि, त्यसमा त म कुनै कन्फ्युजनै थिएन है त। अनि अर्को एउटा क्वेसन पनि आएको थियो हामीलाई, स्पर्मको भेलोसिटी कति हुन्छ, कि नम्बर कति हुन्छ भनेर आएको थियो, त्यो कुराहरू पनि सबै मोडल इक्जामबाट मिलाएको थियौँ हामीले होइन। त्यो भएको कारणले गर्दाखेरि एनालाइसिस गर्न सक्नु पऱ्यो होइन। सिल्ली मिस्टेक छ भने त्यसलाई इम्प्रुभ गर्नु पऱ्यो होइन, अनि नोटमा लेख्नु पऱ्यो। मैले भनिसकेँ नोटमा गएर क्यू लेख्नुहोस्, अथवा एक्स्ट्रा कुरा छ तपाईँको नोटमा छ भने नोटमा लेख्नुहोस्, बुकबाट पढ्नु छ भने बुकबाट पढ्नुहोस्, कुनै एउटा रिसोर्सबाट राम्रोसँग पढ्नुहोस्, दिमागमा छापिने गरेर पिक्चोरियल मेमोरी बस्न पऱ्यो है त। र अर्को भनेको last step, this is the last step and this is also very important step. अर्को हप्ताको लागि प्लान गर्नुहोस्। यो गर्ने पनि भनेको तपाईँले स्याटरडेको बेलुका नै हो, नेक्स्ट विकको लागि प्लान गर्नुहोस् कि नेक्स्ट विक मैले यो पढ्छु, यसरी पढ्छु होइन। अब योपालि तपाईँको जति मार्क्स आओस्, योपालि तपाईँको 65-70 मार्क्स आएको छ होइन। मलाई म्याक्सिमम् स्टुडेन्टले मेसेज गर्नुहुन्छ, दाइ 60 मार्क्स आयो, 65 मार्क्स आयो भनेर मेसेज गर्नुहुन्छ होइन। के तपाईँले यसरी प्लान आउट गरेर पढ्नुहुन्छ त होइन?
पक्कै पनि पढ्नु हुँदैन होला। शुक्रबार बेलुका यसरी प्लान आउट गर्नुहुन्छ, 200 मार्क्सै पढ्नुपर्छ भनेर भनेको होइन। अघि जुन शुक्रबारमा मैले 3 घन्टा 3 घन्टा 2 घन्टा 2 घन्टा 1 घन्टा भनेर भनेको थिएँ होइन, जुन मैले 9 प्लस 5 कति भयो, 6 प्लस 9 11 घन्टा पढ्नुपर्छ भन्ने प्लानिङ बनाएको थिएँ। त्यतिखेर 200 मार्क्स पढ्नु पर्दैन, तपाईँ यो हप्ता 80 मार्क्स पढेर जानु न, अर्को हप्ता 120 मार्क्स पढ्नुहोस्, अर्को हप्ता 150 मार्क्स, त्यसपछि 200 मार्क्स पढिहालिन्छ नि। स्टेप वाइज प्रोसेस हो के। फेरि तपाईँले यसरी स्टेप वाइज फलो गर्नुहुन्छ होला, यसरी स्टेप वाइज फलो गरियो भने 100% मार्क्स इन्क्रिज हुन्छ। तपाईँको 60 मार्क्स छ भने अर्को हप्ता 80 हुन्छ, 80 छ भने 100 हुन्छ, 100 हुन्छ भने 110 हुन्छ, त्यसपछि 120 130 हुन्छ र कहिलेकाहीँ तपाईँको मार्क्स घट्न पनि सक्छ है त। यो तपाईँले हेरिराख्नु भएको छ, यहाँ के लेखेको छ, नर्मल इसिजी लेखेको छ है त। नर्मल इसिजी एकदमै इम्पोर्टेन्ट छ हामी इलाइभ हुनको लागि, एउटा मान्छे इलाइभ हुनको लागि नर्मल इसिजी एकदमै इम्पोर्टेन्ट छ। यो भनेको हेर्नुहोस् कहिले कहिले बढ्छ होइन, कहिले तपाईँको मार्क्सहरू घट्छ त्यही अनुसारले होइन। यो कुराहरू भइरहन्छ, हेर्नुहोस् यो कुराहरू भइरहन्छ, बढी घटिरहन्छ होइन। तपाईँले यो कुरामा आत्तिन भएन है त। म तपाईँलाई मेरै इक्जाम्पल दिन्छु। मेरो मार्क्स 75 जति आउँछ, मैले अर्को हप्ता 80 मार्क्स ल्याउँछु भनेर प्लान आउट गरेको थिएँ। म यो के अरे पढ्छु, यदि यो 10 मार्क्सको कुरा मेरो छुटेको छ, मेरो 75 आइरहेको छ, म अर्को वर्ष 85, अर्को हप्ता 85 मार्क्स ल्याउँछु भनेर मैले खत्रै पढेँ। हप्ताको 5 दिन पढेँ, शुक्रबार यसरी रिभिजन गरेर गएँ अनि 75बाट मेरो त्यो हप्ता मार्क्स आयो 68 होइन। रोएँ म बेलुका घर आएँ, रोएँ, रोइसकेपछि किन मार्क्स घट्यो यार, जति पढे नि मार्क्स बढ्दैन, छ्या यार त बढ्दै बढ्दैन, अब म पढ्दैन भनेर भएँ, रोएँ। अनि अर्को दिन बिहान उठेर फेरि सबै हप्ताको प्लान बनाएँ र मजाले पढ्न बसेँ होइन। पढ्न बसेपछि इक्जाम पनि आइसकेको थियो, एक महिना जति थियो, मैले जुन केहीमा नाम निकालेको थिएँ त्यहीपट्टिको कुरा हो। अनि त्यसपछि मजाले इक्जामहरू दिएँ, इक्जामहरू दिइसकेपछि मेरो अनि अर्को इक्जाम, अर्को मोडल इक्जाम थियो, मोडल इक्जाम चाहिँ 83 आयो कि 78बाट 83 आयो। अनि फाइनल इक्जाम जुन सीको इक्जाम थियो त्यसमा एउटा इक्जाम 87 आयो, एउटा इक्जाम 86 आयो, दुईवटामा स्कलरसिपमा नाम निकालेको थिएँ मैले होइन। त्यो भएको कारणले गर्दाखेरि यो भइरहन्छ होइन, तलमाथि भइरहन्छ, आत्तिने होइन, धेरै मार्क्स आयो भने मातिने होइन होइन। हाम्रो पालाको टपर विजय साई नै हुनुहुन्थ्यो होइन, 100 200मा 200 के अरे 100मा 100 मार्क्स ल्याएर आउनुहुन्थ्यो है त। त्यो हुनाले धेरै मार्क्स ल्यायो भने मातिने होइन, थोरै मार्क्स आयो भने आत्तिने होइन। नेक्स्ट विकको प्लान बनाउनुहोस् कि यो हप्ता तपाईँको 80 मार्क्स आएको छ भनेपछि तपाईँको यो हप्ता 80 मार्क्स आएको छ भने अर्को हप्ता म त्यो 80 मार्क्सलाई 100 मार्क्स कसरी पुऱ्याउन सक्छु भनेर प्लान गर्नुहोस्। र तपाईँले के के कुराहरू छोड्नु भएको छ, जस्तै म एउटा भाइ हुनुहुन्थ्यो होइन, त्यो भाइले कहिले पनि ट्याक्सोनोमी नपढ्नु भएको, ट्याक्सोनोमी, एप्लिकेसन, बायोमोलिकुल त्यो तिनवटा बोटनीको क्वेसन कहिले पनि नपढ्नु भएको रहेछ। त्यसबाट नै होइन, त्यसबाट नै लगभग लगभग तपाईँको 7-8 मार्क्स आउँछ कि। त्यो तिनवटा पोर्सन्सहरू सधैँ मोडल इक्जाममा बिगारेर सधैँ एनालाइसिस नगरेर त सधैँ बिग्रिरहन्छ नि त, सीमा गएर पनि बिग्रियो। त्यो भएको हुनाले स्कलरसिप अलिकति स्कलरसिपले छुटेको थियो। त्यो भएको कारणले गर्दा त्यस्तो गर्न हुँदैन। तपाईँले हेर्नुहोस् होइन, एनालाइसिस गर्ने हो। तपाईँको 80 मार्क्स आइरहेको छ नि, 80बाट तपाईँले 100 मार्क्स बनाउनु छ भने अर्को हप्ता 20 मार्क्स मात्रै इम्प्रुभ गर्नलाई पढ्ने होइन कि अर्को हप्ता तपाईँ 40 मार्क्स इम्प्रुभ गर्नलाई पढ्नुहोस् न। तपाईँले के पढ्नु भएको छैन, कति इभोल्युसनै पढ्नु भएको हुँदैन, कति स्टुडेन्टलाई देखेको छु मैले, कति इभोल्युसनै पढेको हुँदैन कि इभोल्युसनै पढ्नु भएको छैन, इभोल्युसनमा पढ्नु पऱ्यो। हेर्नुहोस् इभोल्युसन 4-5 मार्क्समा आउँछ, एटलिस्ट 35-40 मार्क्सको प्लान बनाउनुहोस्। अनि पहिलाको 80 मार्क्स तपाईँसँग छँदैछ, 35-40 मार्क्स थपेपछि 100 मार्क्स त पुगिहाल्छ नि होइन, जसरी नै पुग्छ। अनि अर्को हप्ता त्यसरी पुछन्, त्यसरी पुछन्, त्यसरी पुछन् गर्नु पऱ्यो। मैले फेरि पनि भनेको छु नि, भनेका सबै स्टेपहरू मजाले पोइन्ट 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 पनि लेखेर राख्नुहोस् र सबै स्टेपहरू आनन्दले फलो गर्नुहोस् होइन। अनि त्यसपछि अब नेक्स्ट हप्ताको लागि नेक्स्ट हप्ता के कसरी पढ्नुहुन्छ भनेर प्लान आउट गर्नुहोस् होइन। अनि जुन जुन टपिकहरू मिसिङ छन् त्यो सबै टपिकहरूलाई कम्प्लिट आउट गर्नुहोस्। लगभग लगभग 5 दिनको मजाले प्लानिङ बनाउनुहोस्, 5 दिन मजाले एक्साइटेड भएर पढ्नुहोस्। फेरि शुक्रबार इक्जामको लागि अघि भने जस्तै मजाले सबै कुराहरू पढ्नुहोस् र इक्जाम दिन जानुहोस्। यसरी पढ्नु भयो भने तपाईँको स्याटरडे मोडल इक्जाममा मार्क्स जसरी पनि इम्प्रुभ हुन्छ। कुनै साथीको मार्क्स इम्प्रुभ भएको छैन भनेपछि यसरी पढ रे नवीन दाइले भन्नुभएको, यसरी मात्र 2 देखि 3 हप्ता पढ, तेरो मार्क्स आफै इम्प्रुभ हुन्छ भनेर भन्नु, ऊ आफूले साथीले आफै देख्छ मजाले मार्क्स इम्प्रुभ भएको है त। ल ओके, अरू केही हेल्प चाहियो भनेपछि यो भिडियोको तल डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा हाम्रो राम दाईको नम्बर छ, त्यहाँ गएर हाम्रो इन्ट्रान्सको बुकहरू अर्डर गर्न सक्नुहुन्छ, त्यहाँ गएर क्लासको लागि बुझ्न सक्नुहुन्छ। अरू केही हेल्प चाहियो भने।